समाचारमा पछिल्ला दिनमा एउटा बहस चलिरहेको छ, मिडियामा पनि त्यसका बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू स्वयंले पनि बोलिराख्नु भएको छ। राजनैतिक नियुक्ति र संवैधानिक नियुक्तिका विषयमा जसरी अहिले बहस भइरहेको छ, यो बहस कसले प्रारम्भ गर्यो?
I have no idea, किनकि पार्टीमा अफिसियल्ली यो टपिकमा डिस्कसन भएको छैन। यो specially post election officially discussion भएको छैन र मैले कुनै नेतृत्वको कुनै साथीहरूले पनि ठ्याक्कै हुन्छ नि भिजुअल्ली बोलेको मैले सुनेको छैन। अब अडियो पनि मैले सुनेको छैन।
अडियो सुन्नु भएको छ?
मैले न्युजहरूमा चाहिँ त्यो हेडलाइनहरू चाहिँ देखाएको हो, टु बी अनेस्ट होइन, तर अडियो पनि सुनेको छैन, भिडियो पनि सुनेको छैन। राजनीतिक नियुक्तिका कारण नेपाली समाज अथवा नेपाली त्यो पर्फर्मेन्सवाला सेक्टरमा चाहिँ त्यसका आफ्ना नेगेटिभ रिपर्कसनहरू छन् भन्ने कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीलाई डे वानदेखि लागेकै विषय हो, तपाईँहरूलाई पनि लागेको विषय हो।
हामीलाई पनि लागेको हो।
तर त्यसको चाहिँ रेक्टिफिकेसन चाहिँ कसरी गर्ने भन्ने पार्ट चाहिँ पेचिलो विषय पनि हो र एकदमै सोचेर विचार गरेर र त्यसले चाहिँ अप्ठ्यारा स्थितिहरू नपारोस्, कुन कन्टेक्समा अप्ठ्यारो स्थिति नपारोस् भन्दै गर्दाखेरि चाहिँ अल्टिमेटली कति अपोइन्टमेन्टहरू पोलिटिकल्ली गर्नुपर्ने पनि हुनसक्छ। किनकि यो कस्तो भइदियो भने हामी राजनीतिमा आउनुभन्दा अगाडि चाहिँ यो पोलिटिक्स भन्ने चाहिँ एकदम डट्टी चिज नै हो जस्तो बनाएर पोलिटिक्स भन्ने शब्दलाई नै गलत बनाइयो कि। आजको दिनमा पोलिटिकल अपोइन्टमेन्ट भन्ने बित्तिकै त्यो चाहिँ एकदमै बार्गेनिङ गरेर पाइएको, यो गरेर पाइएको भन्ने, पैसै तिरेर पाइएको भन्ने भाष्य सिर्जना भएका कारणले चाहिँ नेपाली समाजको पोलिटिकल अपोइन्टमेन्टप्रति यति धेरै वितृष्णा पनि बढ्या हो नि त।
पैसा तिरेर पाइएको।
भनेपछि अब हामीले गर्ने चाहिँ के हो भने यी जति पनि नियुक्तिहरू छन् ती नियुक्तिहरू चाहिँ मेरिट बेस्ड कसरी हुन्छन्, ट्रान्सपरेन्ट कसरी हुन्छन् र राइट पिपल राइट टाइममा राइट प्लेसमा कसरी जान्छ, यो तिनवटा एलिमेन्टमा काम गर्ने हो। त्यसका लागि फ्रेमवर्क बनाउनु पर्ला, त्यसका लागि मेकानिजम बिल्डअप गर्नु पर्ला, त्यो मेकानिजमको ओनरसिप कलेक्टिभली सोसाइटीबाट हामीले लिनु पर्ला। So it's a long journey के, यो दुई दिनमै सबै कुराहरू चाहिँ त्यो इम्पल्सिभ तरिकाले सबै चिजहरू गर्दै गर्दाखेरि चाहिँ त्यसले सही गर्छ जस्तो मलाई लाग्दैन।
यसलाई यसरी बुझौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले अफिसियल्ली सरकार बन्नुभन्दा अगाडि राजनैतिक नियुक्ति पाएका विभिन्न सरकारहरूले गरेका, विभिन्न दलहरूको सरकारमा हुँदा उनीहरूले गरेका राजनैतिक नियुक्ति अन्तर्गत परेकाहरूलाई बिदा हुनु, हामीलाई सजिलो पारिदिनु भनेर राष्ट्रिय स्वतन्त्र पार्टी वा यिनका नेताले भनेका होइनन्।
होइन, मैले फेरि पनि भने नि, अहिले मेरा लागि 182 जना पार्टीका सांसदहरू हुनुहुन्छ, ठुलो सङ्ख्यामा केन्द्रीय समिति सदस्य साथीहरू हुनुहुन्छ। सबैजनाले मिडियामा के के बोल्नुभयो भन्ने कुराको ट्र्याकिङ मैले गर्न सक्ने स्थिति पनि भएन।
ओके, राष्ट्रिय स्वतन्त्र पार्टीले अफिसियल्ली त्यसरी भनेको छैन,
सो अहिले मैले त सचिवालयमा अथवा केन्द्रीय समितिमा अफिसियल्ली यो विषयमा छलफल भएको छैन।
त्यसका विषयमा छलफल पनि भएको छैन,
मैले अहिले गर्ने कमेन्ट चाहिँ यो टपिकमा चाहिँ यति नै हो। Having said that, essence wise राजनीतिक नियुक्तिका कारणले यो देशले जे सफर गरिरहेको छ त्यसमा फन्डामेन्टल्ली वर्क गरेर त्यसलाई चाहिँ मेरिट बेस्ड, ट्रान्सपेरेन्सी र रिजल्ट ओरिएन्टेड जर्नी चाहिँ बनाउनुपर्छ भन्ने पार्टमा फेरि दुविधा होइन, त्यसमा दुविधा होइन।
त्यसमा दुविधा भएन। आज त बहस कहाँसम्म भयो भने संवैधानिक नियुक्ति पाएका संवैधानिक निकायका पदाधिकारीहरूमा समेत कसै कसैले त केसम्म बुझे भने राष्ट्रपतिसम्मलाई छोड्नुहोस् भनिएको हो भन्ने हिसाबले बुझियो र त्यो त्रासको पैदा भएको भनेर अर्थ्याउन थालिएको छ।
त्यसलाई त्यसरी नअर्थ्याउन किन पनि भन्छु भने जुन टपिकको ग्राभिटी यति धेरै छ त्यो टपिकमा पार्टीमा त्यसका फन्डामेन्टल एलिमेन्टहरूमा चाहिँ इन्टेन्स डिस्कसन नभएसम्म र त्यसको चाहिँ सोलुसन के हो त? अब त राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ क्वेसन मात्रै गर्ने ठाउँमा छैन नि त।
राइट।
हरेक चिजको चाहिँ if this is not the right way, what is the right way भन्ने चिजको त डिटेल फ्रेमवर्क पनि त दिनु पर्ला नि त। त्यो बिल्डअप नभएसम्म पार्टीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसरी हलुका डिसिजनहरू गर्ने अथवा हलुका स्टेटमेन्ट दिने काम त अफिसियल्ली गर्दैन।
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।